र आज 44औं तःमुज्याको यो कार्यक्रममा मैले आफूलाई यहाँ पाउँदा म अत्यन्त गौरवको महसुस गरिरहेको छु। वास्तवमा हामी भाषा साहित्यमा रहिरहेका भाषा साहित्यका विद्यार्थीहरूका लागि यो तःमुज्या कुनै कुम्भ मेला भन्दा कम अवश्य पनि छैन। यो एउटा हाम्रो लागि विशेष पर्व हो। दसैँभन्दा पनि यो पर्व कम छैन हाम्रो लागि। त्यसैले यसको अभिन्न भाग हुन पाउँदा व्यक्तिगत रूपमा म, मेरो संस्था अक्षर मार्ग, मेरो संस्था नेपाल साहित्यिक पत्रकार सङ्घ, हामी सबै खुसी छौँ। र हरेक वर्ष भक्तपुरले यो जस्तो किसिमको यो कार्यक्रम गरिरहेको छ, वास्तवमा सिङ्गो नेपाललाई एउटा महत्त्वपूर्ण सन्देश दिइरहेको छ जस्तो मलाई लाग्छ। भाषा, संस्कृति, कला, साहित्यलाई सबैले जोड्ने गर्दछ, तर राजनीतिले मात्रै मानिसलाई फाट्ने, विभाजन गर्ने काम गर्दछ भन्ने ज्वलन्त उदाहरण यो भक्तपुरमा हरेक वर्ष आयोजना हुने तःमुज्याले सिद्ध गरेको जस्तो मलाई लाग्छ। भक्तपुर वास्तवमा कला, संस्कृति र इतिहासको प्राचीन थलो। भक्तपुरबाट मानिसले जे सिक्न चाहे त्यो सिक्न सक्छन्। भक्तपुरबाट इतिहास सिक्न चाहने मानिसले भक्तपुरबाट इतिहास सिक्छन्। संस्कृतिका पारखीले संस्कृतिको अथाह ज्ञान भक्तपुरबाट प्राप्त गर्न सक्छन्। कलाका पारखीले भक्तपुरबाट विविध विषयका कलाको ज्ञान आर्जन गर्न सक्छन्। यति मात्र होइन, नेपालको राजनैतिक इतिहासमा भक्तपुरबाट महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ र वर्तमान समयमा पनि नेताहरूलाई छिछेर दूर दूर गर्ने यो समयमा भक्तपुरका धरतीपुत्रहरू जो जनप्रतिनिधि भएर बस्नु भएको छ, सबैले सम्मानका साथ, आदरका साथ, श्रद्धाका साथ हेर्ने वातावरण बनेको छ। यो सम्पूर्ण भक्तपुरवासीका लागि मात्रै होइन, नेपालका लागि सुखद पक्ष हो जस्तो लाग्छ। किनभने जताततै अँध्यारो छाएको बेलामा कतै न कतै उज्यालोको सानो एउटा दियो भए पनि बलेको देखिएका छन् जनताले। यो मानेमा हामी भाग्यशाली सम्झनु पर्दछ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको भक्तपुर जहिले पनि सकारात्मक जस्तो लाग्छ मलाई, सकारात्मक पक्षलाई अँगाल्ने उज्यालो भक्तपुर जस्तो लाग्छ। अहिले वर्तमान समयमा यो जसरी भक्तपुरले आफ्नो आलोकलाई नेपालको भूगोलभन्दा पनि पर छरिरहेको छ विभिन्न मानेमा, चाहे त्यो शैक्षिक क्षेत्रको कुरामा होस्, विकास निर्माणका कुरामा होस्, मोडल डेभलपमेन्ट भन्छ नि, मोडल डेभलपमेन्टको कुरामा होस्, भक्तपुरले आफ्नो छविलाई नेपालको भूगोलभन्दा परसम्म उज्यालो बनाएको भन्ने मलाई लाग्दछ। र यो किसिमको छवि बनाउन सक्नु पनि वर्तमान समयमा भक्तपुरका लागि मात्र होइन, हामी भक्तपुरबाट नेपाल अधिराज्यभरि छरिएर रहेका गएका मानिसहरूको लागि पनि यो विशेष गौरवको विषय हो भन्ने मलाई लाग्दछ। एउटा सङ्कल्प चाहिन्छ, सपना देख्नुपर्ने रहेछ, गर्न सक्नेले गर्दा रहेछन् भन्ने उदाहरण भक्तपुरले प्रस्तुत गरेको छ। सङ्कल्प गर्नु पर्यो, सपना देख्नु पर्यो। सपना देखेर मात्रै भएन, त्यो सपना अनुसारको काम गर्न सक्नु पनि पर्यो। अहिले हामीलाई कसैले आएर ल यहाँ चाहिँ हरियो रङ कता कता छ भनेर खोज्न लगायो भने हामी हरियो रङ बाहेक देख्दै देख्दैनौँ। कहाँ कहाँ हरियो रङ छ त्यतातिर मात्रै हाम्रो ध्यान जान्छ, रातो पहेँलो निलोमा हाम्रो ध्यान जाँदैन। भक्तपुरको धरतीपुत्रले एउटा सपना देख्यो, 100 वर्षपछिको भक्तपुर लेख्यो, त्यही अनुसारको काम भयो, उहाँहरू त्यही काममा उहाँहरू दत्तिचित्त भएर लाग्नुभयो र आज भक्तपुरको यो अवस्था तपाईँ हामी सबैले देखेका छौँ। भक्तपुरको चाहे त्यो स्वास्थ्यको अवस्था होस्, अलिक पर इन्जिनियरिङ कलेजभन्दा अलिक पर मेरा एकजना साथी बस्नुहुन्छ, उहाँको आमा अस्ति बिरामी पर्नुभयो। बिरामी पर्नु भएपछि उहाँलाई करिब करिब 12-13 दिन हस्पिटल बस्नुपर्ने अवस्था आएछ। यहीँ भक्तपुरको हस्पिटलमा राखिएको रहेछ। 12-13 दिनमा जम्मा 1200-1500 पनि खर्च भएन अरे भनेर मेरो साथीले सुनाउँदाखेरि वास्तविक समाजवाद त भक्तपुरमा रहेछ भन्ने मैले अनुभूत गरेँ। अनि समय समयमा मेयर साहबहरू आएर ल यो हाम्रो आफ्नै हस्पिटल हो, केही अप्ठ्यारो छ भने भन्नुहोस् भनेर भन्न आउनुहुन्छ अरे, बिरामीहरूलाई भेट्न आउनुहुन्छ अरे, बिरामी कुराहरूसँग कुरा गर्नुहुन्छ अरे। यो कुराले पनि आदि रोग निको हुँदो रहेछ, लाइक फ्लोरेन्स नाइन्टिगेलले जस्तै गर्ने रहेछ भन्ने कुरा सुनेपछि झन् अचम्म लाग्यो मलाई। वास्तविक समाजवाद नेपालमा अब भक्तपुरबाटै सुरु हुनेछ भन्ने आशा पनि कतै कतै जाग्यो। र भक्तपुरले अर्को गरेको एउटा मलाई काम कस्तो लाग्छ भने हाम्रा प्राचीन मूल्य मान्यताहरू, प्राचीन भनाइहरू, प्राचीन उखानहरू त्यसलाई विश्लेषण गरेर हेर्छ जस्तो लाग्छ भक्तपुरले। किन मैले भनेको भने यदि विकास चाहने हो भने हाम्रा प्राचीन मूल्य मान्यताहरूलाई पनि आँखा छोपेर त्यसलाई विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तो उदाहरणका लागि जलले पाप पखाल्छ भन्ने मान्यता हाम्रो छ, जलमा नुहाएपछि पाप पखाल्छ अरे। यदि यो मान्यता सही हो भने पापीले पाप गरेर पानीमा नुहाएपछि त सकियो नि। मलाई लाग्छ पानीले पाप पखाल्दैन, पानीले मान्छेको शरीरको मैलो मात्रै पखाल्ने हो। त्यही भएर पानीमा डुब्की मारेर जलमा नुहाएर पाप कहिले पनि पखालिँदैन भन्ने जुन मान्यता छ त्यो मान्यताभन्दा अगाडि बढेर काम गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, यो मान्यता अनुसार अगाडि बढेको छ जस्तो लाग्छ। अनि अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने आदरणीय प्रेम सुवालजीसँग एकपल्ट बसेर कुराकानी गर्ने मौका मिलेको थियो। मलाई अर्को एउटा के लाग्छ भने नकारात्मक घटनाभित्रबाट पनि सकारात्मक सन्देश लिन सक्ने क्षमता भएका भक्तपुरमा थुप्रै धरतीपुत्रहरू हुनुहुन्छ। कतै मैले सुनेको एउटा घटना सम्झिरहेको थिएँ म आउँदाखेरि पनि। एकजना भद्र मानिस बिहान सबेरै मर्निङ वाक सकेर आफ्नो गन्तव्यतिर जाँदै रहेछ। बिचमा उसले 20-22 वर्षको एउटा युवक भेट्यो। बिहान 7-8 बजेको समयमा त्यो युवक बाटो आफ्नै बनाएर हिँडेको रहेछ। पुरै आवाज लडबडिएको, गोडाहरू लडखडाएका, त्यसरी पुरै बिहानैदेखि रक्सी खाएर रक्सीले टिल भएर गइरहेको रहेछ। त्यो भद्र मानिसले त्यो केटोलाई देख्यो, केटोले पनि भद्र मानिसलाई देख्यो र भद्र मानिसले मानिसलाई अङ्कल तपाईँ कहाँबाट आउनुभएको भनेर त्यो युवकले सोध्यो। युवकले भन्यो तपाईँ यसरी कहाँ गएर आउनुभएको बिहानैदेखि? अनि तिमी चाहिँ कहाँ गएर आएको बाबु यसरी बिहानैदेखि यसरी खाएर खानुहुन्छ त भनेर प्रश्न गर्दाखेरि उसले बेली विस्तार लगाएछन्। उसले भनेछ, हेर्नुहोस् अङ्कल, म त यो मेरो बाउको विरासत थामेको हुँ। मेरो बुवा बिहानैदेखि खानुहुन्थ्यो, आमालाई पिट्नुहुन्थ्यो, तथा नाम गाली गर्नुहुन्थ्यो, कहिलेकाहीँ बोतल घरमै लिएर आउनुहुन्थ्यो। अनि हामीलाई पनि जिज्ञासा हुन्थ्यो यो कस्तो चिज रहेछ यस्तो बनाउने। अनि बुवाले बोतल रिट्याएर बाँकी रहेको थोरै रक्सी म पनि चाख्थेँ। त्यो बानी बस्यो अहिले, त्यही बानीले मलाई यस्तो बनायो, के गर्ने? अनि यो गाली गर्ने मानिसहरूलाई गाली गर्ने संस्कार पनि मैले बाउबाटै पाएँ। यति भनेपछि अब योसँग कुरा गरेर बस्नुको कुनै तुक छैन भनेर त्यो भद्र भलाद्मी मानिस जो मर्निङ वाकबाट फर्केको थियो त्यो आफ्नो गन्तव्यतिर लाग्यो, उकालो चढ्दै गयो। केही समयपछि पर मन्दिरबाट एकजना 25-26 वर्षको केटो युवक ओर्लिँदै रहेछ। अनि देख्ने बित्तिकै बिचरा त्यो युवकले अङ्कल नमस्कार, कता गएर आउनुभयो, भलाकुसारी चल्यो। अँ म मर्निङ वाक गएर आएको बाबु भन्यो। अनि तिमी? म मन्दिर गएर आएको। हातमा उसको पूजा थाली पनि थियो। तिम्रो भाइलाई भर्खर तल भेटेको थिएँ भाइ मैले, तिम्रो भाइ त कुरा नगर्नुहोस् अङ्कल, मेरो भाइ यस्तै छ, बिहानदेखि यस्तै हो। अनि तिमीहरू सहोदर दाजुभाइ, एउटै बाउका छोरा दुवैजना, दुईटा मात्रै छोरो, एउटा यस्तो तिमी यस्तो, किन यस्तो? अलिक गम्भीर भएर त्यो 25-26 वर्षको युवकले भन्यो, हेर्नुहोस् काका अङ्कल, सानोमा मेरो बुवा जहिले पनि पिएर आउनुहुन्थ्यो, घरमा उपद्रव मच्थ्यो, शान्ति भनेको कहिले थिएन। तर जुन बेला मेरो बुवा रक्सी नपिइकन घरमा आउनुहुन्थ्यो, घरमा शान्ति हुन्थ्यो, हामी सबैलाई माया गर्नुहुन्थ्यो, आमाले पनि साह्रै माया गर्नुहुन्थ्यो। मैले सोचेँ देउता जस्तो मेरो बाउलाई राक्षस बनाउने त त्यही रक्सी नै हो। त्यसैले त्यो बेलादेखि मैले रक्सीप्रति मेरो नकारात्मक धारणा बन्यो र मैले त्यो रक्सीलाई छुँदै छुइनँ। त्यही भएर आज म यस्तो बने। घटना एउटै थियो, बाउले रक्सी खाने घटना, तर एउटा छोराले त्यसलाई पोजिटिभ रूपमा लियो र आफ्नो चरित्र अर्कै किसिमले निर्माण गर्यो। तर सानो छोराले त्यही घटनाबाट नकारात्मक कुरा मात्रै सिक्यो, त्यसले अर्कै किसिमको आफ्नो चरित्र बनायो। र भक्तपुरका सुपुत्रहरू पनि यो घटनाको वा यो कथाको जेठो पात्र जस्तै लाग्छ, जसले नकारात्मक घटनाबाट पनि सकारात्मक कुराहरू सिक्छन् र त्यसलाई आफ्नो जीवनमा उतारेर आफूलाई र समाजलाई, सिङ्गो समाजको रूपान्तरणमा, सिङ्गो समाजको विकासमा आफूलाई समर्पित तुल्याउँछन्। वास्तवमा मानिस भएर जन्मेपछि आफ्नो लागि मात्र बाँच्नुको कुनै तुक छैन। मानिस भएर जन्मेपछि यो समाजको लागि, यो राष्ट्रको लागि, राष्ट्रको उन्नतिको लागि बाँच्नु सक्नु पर्दछ। यस्ता थुप्रै धरतीपुत्रहरू भक्तपुरमा छ। आज यो तःमुज्यामा यति बोल्ने मलाई मौका दिनुभयो र अन्तमा म एउटा सानो कविता, म छन्दमा कविता लेख्ने छन्द कवि होइन, मेरो मित्र अभयजीलाई थाहा छ। म प्राय स्वच्छन्द कविता लेख्ने कविताको विद्यार्थी हुँ। तर मैले 2056-57 सालतिर लोक छन्दमा एउटा कविता लेखेको छु। त्यो 56-57 सालतिरको एउटा कवितामा अलिकति रुचि राख्ने मान्छे भएको हुनाले त्यो एउटा कविता वाचन गर्ने अनुमति म चाहन्छु। यो लोक छन्दमा लेखिएको कविता हो। बाँकी छ, मेरो कविताको शीर्षक बाँकी छ। सुन्दर फुल सजाउने मेरो रहर बाँकी छ, सुन्दर फुल सजाउने मेरो रहर बाँकी छ, धनी र गरिब समान देख्ने प्रहर बाँकी छ, प्रहर बाँकी छ। भरिया दाई दुःखमा जल्छ चुलो नि बल्दैन, भरिया दाई दुःखमा जल्छ चुलो नि बल्दैन, कर्मको फल अर्कैको झोली सपना फल्दैन, सपना फल्दैन। गर्दछ काम मर्दछ भोकै यो कस्तो चलन, गर्दछ काम मर्दछ भोकै यो कस्तो चलन, दरिद्र चाला देखेर मन भयो है जलन, भयो है जलन। अरूको भारी बोकेर खान्छ बेच्दैन इमान, अरूको भारी बोकेर खान्छ बेच्दैन इमान, कसैको छैन सहारा एकै नाम्लोको कमान, नाम्लोको कमान। झोपडी उठ्छ महल बन्छ गरी छ, लेखिन बाँकी छ। धन्यवाद।